परमेश्वरले येशू ख्रीष्टद्वारा हामीलाई अधिकार दिनुभएको छ। प्रिय मित्रहरू, परमेश्वरले मरेको लाजरस 4 दिन भइसकेको थियो। लाजरसको दिदी मार्थाले भन्नुभयो, लाजरस कुहिसकेको हुनुपर्छ। प्रिय मित्रहरू, गनाइसकेको थियो, तर परमेश्वरले येशूलाई पृथ्वीमा पठाउनुको कारण के छ भनेपछि प्रिय मित्रहरू, यूहन्ना 11:42 भन्छ, म जान्दथेँ कि तपाईँले मेरो बिन्ती सधैँ सुन्नुहुन्छ, तर उहाँ उभिएका भिडको खातिर मैले यो भनेको हुँ, ताकि तपाईँले मलाई पठाउनु भएको हो भनी तिनीहरूले विश्वास गरून्। प्रिय मित्रहरू, जब अचम्मका काम हुँदैनन् तब धेरै अन्य जातिले विश्वास गर्न गाह्रो हुन्छ। किन ख्रीष्टमा धेरै आउँदैनन्? किनभने तिनीहरूलाई अचम्म काम चाहिन्छ। प्रिय मित्रहरू, तिनीहरूलाई विश्वास गरून्। प्रियहरू, 43 भन्छ, अनि त्यो कुरा भन्नुभएपछि उहाँ उच्च स्वरले कराउनु भयो, लाजरस बाहिर आइजा, लाजरस बाहिर आइजा। त्यो मृत मानिस त्यसको हात खुट्टा पट्टीले बाँधिएकै र अनुहार लुगाले बेरिएकै बाहिर निस्किआयो। प्रिय मित्रहरू, जस्तो लाजरसलाई गाडेका थिए त्यस्तै लाजरस उठेर आयो। प्रिय मित्रहरू, जब येशूले लाजरस बाहिर आइजा भनेर अधिकारका साथ लाजरस निर्जीव भइसकेको थियो, मरिसकेको थियो, 4 दिन भइसकेको थियो, गनाइसकेको थियो, तर येशूले अधिकारका साथ लाजरस बाहिर आइजा भन्नुभयो। अनि लाजरस त्यही स्थानबाट जस्तो थियो त्यस्तै बाहिर निस्केर आयो। प्रिय मित्रहरू, परमेश्वरले येशूद्वारा हामीलाई त्यही अधिकार अहिले दिनुभएको छ। अहिले मान्छे मरे पनि येशूको नाममा उठ भन्यो भने उठ्छ, उठेका पनि छन्, उठ्ने पनि छन्। अब यो नेपालमा मरेका उठाउने छौँ, किनभने येशूले हामीलाई अधिकार दिनुभयो। किन अधिकार? परमेश्वरमा कुनै पनि अपवित्रता थिएन, कुनै पनि पाप थिएन येशू ख्रीष्टमा, तर पनि परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई गरिब बनाउनु भयो, कोर्रा खुवाउनु भयो, पिटाइ खुवाउनु भयो, उहाँद्वारा हामीलाई अधिकार दिनुभयो। प्रिय मित्रहरू, किनभने त्यो प्रेमको कारणले उहाँले पुत्रलाई हामीलाई प्रेम गर्नुभयो, पुत्रमाथि हरेक दण्ड गयो। त्यो अधिकार येशूले अहिले हामीलाई दिनुभएको छ। त्यसै कारण प्रिय मित्र, येशूले याइरसकी छोरी मरेकी थिइन्, अनि अरू आएर भने गुरुलाई दुःख नदेऊ, छोरी मरिसकेकी छिन्। तर परमेश्वरले केही चेलाहरूलाई आफ्नो साथमा लिएर अनि घरभित्र पस्नुभयो, नडराऊ, छोरी सुतेकी मात्र छी। मरेकोलाई परमेश्वरले सुतेको देख्नुभयो। प्रिय मित्रहरू, मरेकोलाई सुतेको देख्नुभयो। जब तपाईँले समस्यालाई ठुलो देख्नुहुन्छ, तपाईँको समस्याको समाधानलाई देख्नुहोस्। मरेकी स्त्रीलाई येशूले सुतेकी देख्नुभयो। प्रिय मित्रहरू, तपाईँ रोगी हुनुहुन्छ भने आफूलाई चङ्गाई देख्नुहोस्, बोल्नुहोस्, घोषणा गर्नुहोस्, येशूले हामीलाई अधिकार दिनुभएको छ। हामीलाई यो संसारमाथि अधिकार गर्नलाई नै बनाउनु भएको हो। प्रिय मित्रहरू, अन्धो बार्तिमयलाई प्रिय मित्रहरू, जब पानी छचल्क्यो, मलाई फाल्ने मान्छे कोही छैनन् भनेर भन्थ्यो। जब परमेश्वरले उठ, आफ्नो वस्त्र उठाएर हिँड भन्नुभयो, अनि त्यो हिँड्यो। प्रिय मित्रहरू, येशूले अचम्मका काम धेरै गर्नुभयो। येशू पानीमाथि हिँड्नुभयो, मरेकालाई उठाउनुभयो, अन्धालाई दृष्टि दिनुभयो, लङ्गडालाई उठ हिँड भन्नुभयो। प्रिय मित्रहरू, त्यही अचम्म काम गर्ने परमेश्वर आज हामीले उहाँको आराधना गरिरहेका छौँ। उहाँ हाम्रो परमेश्वर बाबा हुनुहुन्छ। उहाँले सबै अधिकार आज हामीलाई दिनुभएको छ। यो संसारमाथि निर्जीव वस्तुमाथि पनि परमेश्वरले अधिकार जमाउनुहुन्थ्यो। आँधी बेरीलाई पनि ओए रोकिजा, थामिजा भन्नुहुन्थ्यो, त्यो थामिन्थ्यो। आज त्यही अधिकार, सोही अधिकार हामीलाई दिनुभएको छ। त्यही अधिकार आज हामीले प्रयोग गर्न जरुरी छ। हामी स्वर्गका लागि त्यो अधिकार होइन, यस पृथ्वीमा हुँदा नै त्यो अधिकार प्रयोग गरेर हामी परमेश्वर बाबाको इच्छा पुरा गरेर नै हामी येशू कहाँ जानुपर्छ। किनभने परमेश्वर हामीलाई व्यर्थै यो संसारमा पठाउनु भएको छैन। उहाँको उद्देश्य छ, उहाँले हाम्रो निम्ति उज्जवल भविष्य बनाउनु भएको छ। त्यो भविष्य उहाँको इच्छामा पुरा हुन्छ। उहाँले हामीलाई हाम्रा बाबा आमाले नसोच्ने, बाबा आमाले सोचेको भन्दा ज्यादा उहाँले सोच्नुहुन्छ प्रिय मित्रहरू। किनभने बाबा आमाले डाक्टर, पाइलट 20,000 25,000 तलब खाला त्यति सोच्छन्। प्रिय मित्रहरू, येशूले हामीलाई 10,000 25,000 हजारौँलाई अरूलाई पाल्ने उहाँले हामीलाई आशिष दिनुहुन्छ। किनभने बाइबलमा धेरै प्रतिज्ञा छन्, तिमीहरूको बिचमा कोही पनि गरिब हुने छैन। त्यो उहाँको प्रतिज्ञा हो। हामीले अधिकारका साथ पापीको धन हाम्रो यो प्रिय मित्रहरू, बाइबलले स्पष्ट बताउँदछ, पापीहरूको धन धर्मी कहाँ आउनेछ, समुद्रको धन आउनेछ। प्रिय मित्रहरू, बाइबलले बताउँदछ यशायाहको पुस्तकमा समुद्रको धन ततर्फ ल्याइनेछ। प्रिय मित्रहरू, बाइबलको वचनमा स्पष्ट भन्दछ, बाबाले हामीलाई अधिकार दिनुभएको छ। त्यो अधिकार यस पृथ्वीमा हुँदा नै हामीले प्रयोग गर्नेछौँ, किनभने हामीले रोगीमाथि हात राख्नेछौँ, तिनीहरू निको हुनेछन्। हामीले जब एउटा स्त्रीलाई ज्वरो आएको थियो, यीशुले तब त्यो स्त्रीलाई छुनुभयो नि, अनि हात छुनुभयो, त्यो ज्वरो हटेर गयो। त्यस्तै प्रिय मित्रहरू, येशूले छुनु, यी येशूको हात हुन्, यो येशूको माइन हो, यो येशूको सबै हाम्रो येशूको यो। अनि हामीले जब छुन्छौँ तिनीहरू निको हुन्छन्। जब हाम्रो उपस्थितिले मात्र मानिसले शान्ति हुन्छ। जब हामी जहाँ छाम्छौँ त्यहाँ उन्नति हुन्छ। जब हामीले बोल्छौँ त्यहाँ उन्नति हुन्छ। हामीले घोषणा येशूले हामीलाई सिकाउनु भएको छ। येशूले हामीलाई अधिकार विश्वासद्वारा चल्न पनि सिकाउनु भएको छ। सबै अधिकार हामीले विश्वासद्वारा नै हामी अगाडि बढाउनेछौँ, किनभने वचन व्यर्थ फिर्ता जाँदैन भनेर बाइबलले यशायाहको पुस्तक 55 अध्यायमा बताउँदछ। परमेश्वरले भन्नुभएको छ, जाऊ पृथ्वीमा राज्य गर। लुकाको पुस्तकमा तपाईँले पाउनुहुन्छ, सानो बगाल नडराऊ, म तिमीहरूलाई राज्य दिन प्रसन्न छु भन्नुहुन्छ येशू। म तिमीहरूलाई राज्य दिन प्रसन्न छु। प्रिय मित्रहरू, केमा राज्य गर्ने भन्नुहुन्छ भने, अझै अन्यलतामा हुनुहुन्छ भने गरिबीमाथि राज्य गर्नुहोस्, श्रापमाथि राज्य, रोगमाथि राज्य, अशान्तिमाथि राज्य गर्नुहोस्, किनभने परमेश्वर बाबाले हामीलाई राज्य गर्नलाई यस पृथ्वीमा पठाउनु भएको छ। लुकेर सर्प जस्तो दुला दुला खोपेर होइन, बाहिर हामी चिल जस्तै आकाशमा उड्ने, हामी येशूको नाममा हामी माथि माथि उड्ने, चिल एक्लै भए पनि सबै अधिकार जमाएर बसेको हुन्छ। प्रिय मित्रहरू, भगेरा झुप्पोमा हिँड्छ, चिल जहिले पनि एक्लै हुन्छ। हामी एक्लै हौँ। परमेश्वर भन्नुहुन्छ, सानो बगाल नडरा, म तिमीहरूलाई राज्य दिन खुसी छु। येशू हामीलाई राज्य दिन खुसी हुनुहुन्छ। प्रिय मित्रहरू, पृथ्वीमा हुँदै नै चङ्गाई भएर जिउनुहोस्, धनी भएर जिउनुहोस्। प्रिय मित्रहरू, शान्तिमा जिउनुहोस्। परमेश्वर बाबाले हामीलाई शान्ति दिनुहुन्छ, अरू कुनै ठाउँमा शान्ति छैन। म यही आग्रह गर्न चाहन्छु, तपाईँले अधिकार यस पृथ्वीमा हुँदा नै तपाईँले युज गर्नुहोस्, प्रयोग गर्नुहोस्। तपाईँलाई परमेश्वरले त्यो अधिकारमा विश्वास धेरै दिनुहुनेछ भन्ने विश्वास छ। प्रिय मित्रहरू, जय मसीह।